डोजर चल्यो, बस्ती खाली भयो, अब सुकुम्बासी कहाँ जाने? घर भत्कियो, सपनाहरू चकनाचुर भयो, तर प्रश्न अझै उस्तै रहेको छ। कतिपय वास्तविक भूमिहीन छन् जसको आफ्नो नाममा एक इन्च जमिन छैन, तर समस्या त्यति मात्र होइन, वास्तविक सुकुम्बासीको नाममा पहुँचवाला, पैसावाला अन्यत्र घर जग्गा भएका समेत सार्वजनिक जमिन ओगटेर बसेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। नागार्जुनका यी भवनहरू अझै पनि एउटा प्रश्न सोधिरहेका छन्, के राज्यले आफ्नो मुख्य उद्देश्य पुरा गर्ला कि यी भवनहरू इतिहासका मौन साक्षी मात्र बन्नेछन्? पछिल्ला केही दिन यता यी भवनहरू फेरि चर्चामा आएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म छेडु तामाङ। तपाईँहरू यतिखेर विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेरिरहनु भएको छ। हामीले यो दृश्य तपाईँहरूलाई देखायो, यो हो काठमाडौँको मुटु नजिकै नागार्जुनमा राज्यले सुकुम्बासी व्यवस्थापनको लागि करोडौँ खर्चेर बनाएको आवासीय भवन। भवनको उद्देश्य थियो अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने, नदी किनारका बस्तीलाई सुरक्षित स्थानमा सार्ने। तर विडम्बना, जुन भवन सुकुम्बासीको आश्रय बन्नुपर्ने थियो आज आफै बेवारिसे जस्तै बनेको छ। के हो यसको वास्तविक कथा, हेरौँ यो विशेष रिपोर्टमा। विक्रम सम्वत 2069 सालतिर तात्कालीन सरकारको योजना अन्तर्गत नागार्जुनमा सुकुम्बासी व्यवस्थापनका लागि बहुउद्देशीय आवासीय भवन निर्माण सुरु भयो। करोडौँ रुपियाँको लगानीमा बनेका यी भवनहरू वास्तवमा सुकुम्बासीलाई सुरक्षित र व्यवस्थित बसोबास उपलब्ध गराउने उद्देश्यले निर्माण गरेका थिए। सरकारको योजना स्पष्ट थियो, नदी किनार सार्वजनिक जग्गा र जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका परिवारलाई यहाँ स्थानान्तरण गर्ने। तर योजना कागजमै सीमित रहँदा भवनले अपेक्षित उद्देश्य पुरा गर्न सकेन। वर्षौंसम्म प्रयोगविहीन रहँदा कतिपय संरचना जीर्ण बन्दै गएका छन्। कतै ढोका झ्याल बिग्रेका छन्, कतै भित्तामा चर्किएको देखिन्छ। अहिले यी भवनको केही भाग स्थानीय सरकारी कार्यालय, सामुदायिक सेवा र सुरक्षा प्रयोजनको प्रयोग भइरहेका छन्। तर मूल उद्देश्य सुकुम्बासी व्यवस्थापन अझै अधुरै रहेको छ। राज्यले बनाएको संरचना राज्यकै योजना अभावमा उपयोगविहीन बन्दै जानु यो केवल भवनको कथा होइन, यो सरकारको नीति र कार्यान्वयन बीचको दूरीको उदाहरण पनि हो। नागार्जुनका यी भवनहरू अझै पनि एउटा प्रश्न सोधिरहेका छन्, के राज्यले आफ्नो मुख्य उद्देश्य पुरा गर्ला कि यी भवनहरू इतिहासका मौन साक्षी मात्र बन्नेछन्? पछिल्ला केही दिन यता यी भवनहरू फेरि चर्चामा आएको छ। कारण काठमाडौँमा डोजर चल्यो, बस्ती खाली भयो, अब सुकुम्बासी कहाँ जाने? घर भत्कियो, सपनाहरू चकनाचुर भयो, तर प्रश्न अझै उस्तै रहेको छ। के यी सबै साँच्चीकै सुकुम्बासी हुन्? के सुकुम्बासीको नाममा सरकारी जग्गा कब्जा गर्ने हुकुमबाजी हुन्? काठमाडौँ महानगरका मेयर बालेन शाहले डोजर चलाएपछि उनी चर्चा र आलोचना दुईटैको पात्र बनेका थिए। अहिले उनै व्यक्ति सिङ्गो देशकै बागडोर सम्हाल्दै आएका छन्। प्रधानमन्त्री बालेन शाहले के अब साँच्चीकै सुकुम्बासीको व्यवस्थापन गर्लान् कि फेरि उही राजनीति, उही नाराबाजी र उही अन्यल? काठमाडौँ उपत्यकाका खोला किनार, सार्वजनिक जग्गा, पुलमुनि र खुला स्थानमा दशकौंदेखि बस्ती बस्दै आएका हजारौं परिवार, यी मध्ये कतिपय वास्तविक भूमिहीन छन् जसको आफ्नो नाममा एक इन्च जमिन छैन। तर समस्या त्यति मात्र होइन, वास्तविक सुकुम्बासीको नाममा पहुँचवाला, पैसावाला अन्यत्र घर जग्गा भएका समेत सार्वजनिक जमिन ओगटेर बसेको आरोप वर्षौंदेखि लाग्दै आएको छ। त्यही कारण सुकुम्बासी र हुकुमबासी बीचको बहस अझै झन चर्किएको छ। प्रधानमन्त्री बालेनको डोजर कठोर कदम कि आवश्यक निर्णय? यसअघि काठमाडौँ महानगरले नदी किनार अतिक्रमण हटाउने अभियान तीव्र बनाएको थियो। त्यसबेला पनि तात्कालीन मेयर बालेन शाहको तर्क प्रष्ट थियो, नदी किनार सार्वजनिक सम्पत्ति हो, त्यहाँको बसोबास अवैध हो, नदी करिडोर खुला हुनैपर्छ। तर प्रश्न उठ्छ, हटाइएका परिवार कहाँ जाने?
बालबालिका, वृद्ध वृद्धा, दैनिक ज्यालादारी गरेर बाँच्नेहरू कहाँ जाने, कसरी बस्ने? प्रश्न झनै गम्भीर भइरहेको छ। डोजरले संरचना हटाउन सक्छ, तर विकल्प नदिई जीवन कसरी हटाउने? सरकारका अध्ययनहरूले बारम्बार एउटै प्रश्न उठाएका छन्, को हो वास्तविक सुकुम्बासी, को हो नक्कली? कतिपयसँग गाडी छ, व्यापार छ, गाउँमा जग्गा छ, तर सहरमा सुकुम्बासीको नाममा नदी किनार कब्जा। वास्तविक गरिबका नाममा चलेका आन्दोलनमा घुसेका यिनै हुकुमबासीहरूले समस्या झन जटिल बनाउँदै गएको विश्लेषण भइरहेका छन्। यसले वास्तविक भूमिहीनलाई पनि अन्याय भइरहेको छ। प्रधानमन्त्री बनेपछि बालेन शाहले केही दिन यता फेरि पुरानै एजेन्डा बिउताए। सार्वजनिक जग्गा अतिक्रमण हटाउने सुरक्षा निकायलाई निर्देशन दिए पछाडि काठमाडौँका सुकुम्बासी बस्तीहरू खाली गराउने अभियान सुरु भयो। डोजर चले, बस्ती खाली हुन थाले, तर यसपटक एउटा फरक दृश्य पनि देखिन थाले। नागार्जुन रानीवनमा वर्षौंदेखि अल्पत्र रहेको सुकुम्बासी आवासीय भवन अहिले धमाधम मर्मत भइरहेको छ। के यो संयोग हो कि सरकारसँग अब साँच्चीकै पुनर्स्थापनको लागि योजना तयार छ? सरकारले वर्षौं अघि काठमाडौँको नागार्जुन रानीवन क्षेत्रमा सुकुम्बासी व्यवस्थापनका लागि भवन निर्माण गरेको थियो। तत्कालीन सरकारले अपार्टमेन्ट शैलीमा आवास निर्माण गरेर समाधान खोज्ने प्रयास गरेको थियो, तर वास्तविक सुकुम्बासी त्यहाँ बस्न गएनन् वा बस्न सक्ने वातावरण बनाएनन्। सरकारले भवन बनाए तर सुकुम्बासी किन बसेनन्? कारण धेरै छन्। पहिलो, रोजगारीको केन्द्र सहरमै छ। दोस्रो, अपार्टमेन्ट जीवन उनीहरूको जीवनशैलीसँग मेल खाएन। तेस्रो, कतिपयलाई स्वामित्व चाहिएको थियो, केवल बसोबास होइन। चौथो, राजनीतिक उक्साहटले पनि असर गर्यो। अब के साँच्चीकै सुकुम्बासीले ती भवनहरूमा बस्लान् त? सुकुम्बासी व्यवस्थापन सजिलो छैन, किनकि यो केवल घर दिने विषय होइन। यो रोजगारी, शिक्षा, स्वास्थ्य, सामाजिक सम्बन्ध र जीवनशैलीसँग जोडिएको विषय हो। सरकारले वास्तविक लाभग्राही छुट्याउनै पर्छ, नक्कलीलाई हटाउनै पर्छ, वास्तविक सुकुम्बासीलाई सुरक्षित आवास दिनै पर्छ। के साँच्चीकै ती भवनहरूमा अब सुकुम्बासी बस्लान् त? यो सबैभन्दा ठुलो प्रश्न हो। भवन छन् तर विश्वास छैन, व्यवस्था छ तर अपनत्व छैन। यदि सरकारले स्पष्ट नीति ल्यायो भने, स्वामित्व वा दीर्घकालीन सुरक्षा दियो भने, रोजगारीसँग जोड्यो भने पनि त्यो सम्भव छ, नत्र ती भवनहरू फेरि खाली नै रहनेछ। अब हेर्न बाँकी छ, वर्तमान सरकारको डोजरले समस्या हटाउँछ कि समाधानको ढोका खोल्छ। हामीले भर्खरै स्थलगत अवलोकन गर्दा देख्यौँ, लामो समय बेवास्तामा रहेको ती भवन अहिले मर्मत सम्भार गरिरहेको छ। भित्ताहरूमा नयाँ रङ लगाइँदैछ, बिजुली जडानको काम भइरहेको छ र बस्न योग्य बनाउने तयारी तीव्र देखिन्छ। कहिले उपयोगमा आउन नसकेको यो भवन अहिले फेरि आशाको केन्द्र बनेको छ। लथालिङ्ग अवस्थामा व्यवस्थित आवासमा बदल्ने प्रयास भइरहेको छ। तर प्रश्न उही छ, के यहाँ साँच्चीकै सुकुम्बासी बसाइनेछन्? यदि यो भवन साँच्चै नै सुकुम्बासी व्यवस्थापनको लागि प्रयोग भयो भने यो एउटा नमुना बन्न सक्छ। तर यदि फेरि पनि नीति अस्पष्ट रह्यो भने भवन बन्छ, रङ्गिन्छ, तर खाली नै रहन्छ। डोजरले बस्ती हटाएको छ, रानीवनमा भवन तयार हुँदैछ। अब सरकारको परीक्षा सुरु भएको छ। विश्वास गरौँ, यो पटक सुकुम्बासीले केवल आश्वासन मात्र होइन, साँच्चीकै छाना पनि पाउनेछन् र पाइयोस्। आदरणीय दर्शकवृन्द, हामीले सुकुम्बासी व्यवस्थापनको नाममा बनाएको ती भवनको बारेमा स्थलगत रिपोर्ट सहित यहाँलाई दृश्य देखायौँ। आगामी दिनहरूमा हामीले अहिले सुकुम्बासीहरू आफ्नो बस्ती खाली गरे पश्चात आफ्नो सामग्री बोकेर कता गएका छन्, आफ्नो सामग्रीहरू कता व्यवस्थापन गरेका छन्, सुकुम्बासीहरूको वास्तविक समस्या के छ, अब उनीहरूले के चाहिरहेका छन्, यी सबै विशेष रिपोर्ट फेरि पनि हामीले तयार पारेर यहाँहरूको माझमा ल्याउने नै छौँ। तबसम्मको लागि यहाँहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।